हामी बिबिएस सेकेन्ड इयरको यहाँनिर स्ट्यान्डर्ड कस्टिङभित्र मटेरियल बजेटको 2067मा आएको क्वेसन। यहाँनिर केही इन्फर्मेसन राखेको छ क्वेसनमा। A manufacture company has adopted standard costing system in its production cost control system. The following details of material standard and actual consumption has been provided भनेर केही इन्फर्मेसन दिएको छ। तल इन्फर्मेसन दिएको छ जुन इन्फर्मेसनमा एउटा स्ट्यान्डर्ड छ र एउटा मटेरियल सम्बन्धी स्ट्यान्डर्ड र अर्को चाहिँ एक्चुअलमा कति युज गर्यो र कति चाहिँ युज गर्ने भनेर कम्पनी गएको थियो भन्ने केही इन्फर्मेसन राखेको छ। एउटा स्ट्यान्डर्ड दिएको छ र एउटा चाहिँ एक्चुअल दिएको छ 2067मा आएको। र हामीलाई तल रिक्वायरमेन्टमा चारवटा सोधेको छ, material mix, material usage, material price, material cost. Main पाँचवटा हुन्छ, पाँचवटामा चारवटा गरेर भनेको छ। हामीले चाहिँ सजिलो हुने भएको भएर पाँचवटै गर्छौँ। यहाँनिर एउटा फर्मुला मेथड हुन्छ, एउटा टेबलबाट सजिलो छ, त्यति धेरै मेहनत लाग्दैन। यसमा गर्ने मेहनत, त्यो फर्मुला सम्झिने मेहनतले अर्को क्वेसन पनि अथवा अर्को च्याप्टरलाई पनि सहज हुने भएको भएर हामीले त्यो टेबलबाटै गर्छौँ ताकि तपाईँलाई सजिलो होस्, टाइम वेस्ट पनि नहोस् तयारी हुनलाई। कतिपयलाई समय कम छ होइन, समयको अभाव छ, जब गर्नुपर्ने छ, छोटो समयमा धेरै पढ्नुपर्ने छ होइन, त्यही भएर हामीले अलिकति सजिलो मेथडबाटै जान्छौँ। 2067मा आएको, 2067मा आएको पहिला हामीले एउटा टेबल बनाउँछौँ जुन टेबल हामीलाई वर्किङ नोटको रूपमा हुन्छ है। ल, एनालाइटिकल टेबल, यो लेबर भेरिएन्स र यदि हामीलाई मटेरियल भेरिएन्स छ भने टेबल यसको जहिले पनि एउटै हुन्छ। ल, यहाँनिर हामीले सिरियल नम्बरमा यहाँ ए बी सी डी, डीसम्म बनाउनु पर्ने हुन्छ है। ल, यहाँनिर क्वान्टिटीमा सबैभन्दा पहिला हामीले माथि स्ट्यान्डर्ड राखिदिन्छौँ होइन। स्ट्यान्डर्ड भनेको कति युज गर्ने भनेको थियो र रियलमा कति युज गरेको छ एक्चुअल। ल, अनि यहाँनिर हामीलाई दुईवटा इन्फर्मेसन दिएको हुन्छ, एउटा स्ट्यान्डर्ड र अर्को दिएको हुन्छ एक्चुअल। ल, एक्चुअलको यहाँनिर क्वान्टिटी दिएको छ, एक्चुअलको रेट दिएको छ अथवा प्राइस दिएको छ। ल, प्राइस अथवा रेट यसमा कन्फ्युज नहुनु, रेट प्राइस यसमा कन्फ्युज नहुनु यो सानो सानो कुरामा। र एक्चुअल साइडमा 200 क्वान्टिटी युज गरेको ए बनाउनको लागि, बी भन्ने प्रडक्ट बनाउनलाई 380 र सी भन्ने प्रडक्टको लागि 720, तिनवटा प्रडक्ट दिएको छ। यहाँ लेखौँ ए बी सी, यहाँ एउटा युनिट होइन, तिनवटा युनिट र 6 युनिट युज गर्ने भनेको रहेछ। ल, यहाँ रेट पनि दिएको छ 5 4 3 दिएको छ र अर्को दिएको छ हामीलाई यहाँनिर प्राइसमा यहाँनिर दिएको छ 5.5 होइन, 5 रुपियाँमा किन्न पाउँछ भनेकोमा यहाँ 5.5 पर्यो। यो बी भन्ने यो बनाउनको लागि यसको र मेटेरियललाई 4 रुपियाँ पर्छ भनेकोमा 4 पर्यो। यहाँ 3मा पाउँछ भनेको 3.5 रुपिस पर्यो। ल, अनि तल स्ट्यान्डर्ड लस भनेर 10% दिएको छ यहाँ। स्ट्यान्डर्ड लस 10% एउटा एक्सपेक्टेसन हो, यसले लिएको र मेटेरियलमा कति पर्सेन्ट वेस्टेज हुनसक्छ भनेर। अब यसले एक्सपेक्टेसन यहाँ कति भयो भन्दा एकपटक जोडौँ यहाँ। ल, 200 प्लस 380 प्लस 720 गर्दा 1300 भयो। फेरि एकपल्ट जोडौँ यहाँ, क्यालकुलेटर मिस्टेक भयो यसलाई। 200 प्लस 380 प्लस 720 गर्दा ल 1300 है। ल, 1300 चाहिँ युज गर्ने भनेकोमा यहाँनिर यसको नि त केही वेस्टेज हुन्छ नि त। र यहाँनिर दिएको छ एक्चुअल आउटपुट भनेर एक्स्ट्रा केही इन्फर्मेसन दिएको छ, यो वर्किङ नोटको लागि चाहिन्छ। ल, एक्चुअल आउटपुट भनेर यहाँनिर दिएको छ क्वेसनले, एक्चुअल आउटपुट भनेर 1170। ल, दिएको यति इन्फर्मेसन हो। अब यहाँनिरबाट हामी स्ट्यान्डर्ड वर्किङ नोटबाट निकाल्नु पर्ने हुन्छ। यो स्ट्यान्डर्ड एक्चुअल चाहिँ गिभन हुन्छ। एक्चुअल भनेको यो यहाँ ए भन्ने बनाउनलाई 200, बी भनेको यति भन्दा यहाँनिर 1300 चाहिँ युज गरेको। त्यसो यहाँनिर लेख्छौँ 1300, एक्चुअलमा 1300 लिएर आएको हो युज गर्नको लागि। अब यो चाहिँ दिँदैन, यसको लागि standard quantity for actual output भनेर निकाल्नु पर्ने हुन्छ वर्किङ नोटमा। यसको वर्किङ नोट छ इनपुट, स्ट्यान्डर्डको इनपुट डिभाइड बाई यहाँनिर हामी स्ट्यान्डर्डकै नर्मल आउटपुट राख्छौँ, नर्मल आउटपुट र इन्टु एक्चुअल आउटपुट भनेर केही एक्स्ट्रा इन्फर्मेसन राखिदिएको छ। ल, इनपुट भनेको एउटी हेर्ने, यहाँनिर ए भन्नको लागि एउटा युनिट, बी बनाउनलाई तिनवटा युनिट र सी बनाउनलाई 6वटा, टोटल 10 युनिट। ल, इनपुट भनेर 10 युनिट, 10 युनिटमा त्यसको 10% वेस्टेज र 10 युनिटको 10% वेस्टेज भनेको एउटा पिस वेस्टेज हुने चान्स। 10वटा पिसमा एउटा वेस्टेज भयो भने 9वटा बन्ने अनुमान हैन। नर्मल भनेको वेस्टेज भइसकेपछि बन्नुपर्ने। हामीले 10वटा पिस लिएर 10वटा पिसको 10% भनेको एउटा बिग्रियो भने 9वटा बन्छ भनेको हो। इन्टु एक्चुअल भन्दा यो राख्ने, एक्चुअल आउटपुट भनेर दिन्छ 1170। ल, यो राख्छौँ। ल, 10। अरू पनि अझै हामी डिटेलमा गरेको छौँ, अरू भिडियो पनि हेरेर त्यहाँबाट तयारी गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर हाम्रो आयो 1300, यो पनि आयो हाम्रो 1300 नै आयो। ल, 10% वेस्टेज भनेको थियो, ल 13 नै आयो। अब यहाँनिर यो पनि भइसक्यो, यो जुन हामीले वर्किङ नोटबाट निकाल्यौँ, यो वर्किङ नोटबाट। अब राख्छौँ हामीले मिक्स, यहाँ स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड, यो साइडमा हामी क्वान्टिटी राख्छौँ, यो साइडमा त्यो क्वान्टिटीको रेट राख्छौँ है। यहाँ पनि स्ट्यान्डर्डको राखिदिन्छौँ क्वान्टिटी पनि, यहाँ पनि रेट पनि स्ट्यान्डर्डकै राख्छौँ र यहाँनिर हामी एक्चुअलको क्वान्टिटी राख्छौँ, यहाँ एक्चुअल के अरे स्ट्यान्डर्डकै हामीले रेट राख्छौँ, यहाँ क्वान्टिटी पनि एक्चुअल, स्ट्यान्डर्डको हाम्रो यो सरी रेट पनि एक्चुअलको राख्छौँ। ल, स्ट्यान्डर्ड भनेको यहाँ तिनवटा दिएको छ, दुईवटा मात्र, ए र बी पनि दिन सक्छ, ए र बी, एबिसी पनि दिन सक्छ, जति दिन फरक पर्दैन। यो साइडमा हामीले क्वान्टिटी राख्छौँ, एउटा क्वान्टिटी, अर्को छ तिनवटा क्वान्टिटी अनि अर्को छ लास्ट वान छवटा। र यसको रेट पनि स्ट्यान्डर्डकै राख भनेको, यो एस भनेको स्ट्यान्डर्डको यही रेट राख ल, 5 ल 4 3। ल यहाँ एउटा पिस, एउटा पिसको 5 रुपिस, 1 इन्टु 5 प्लस यो तिनवटा पिस, एउटा पिसलाई 4, 3 इन्टु 4 प्लस एउटा छवटा पिस, एउटा पिसको 3 रुपिस, ल 6 इन्टु 3 गरेपछि त्यसको कस्ट निस्क्यो। यो भनेको कतिवटा पिसको कस्ट भन्दा 10वटा पिसको, डिभाइड बाई 10ले डिभाइड गर्ने हो। ल यहाँनिर माथि भयो यो 1ले 5ले गर्दा 5 प्लस 4 3 12 प्लस 6 3 18 गर्दा यसको माथि टोटल आयो 35। ल माथि 35 आयो, 35ले 10लाई डिभाइड गर्दा एट the rate 3.5 आयो। ल यो 3.5ले यसलाई मल्टिप्लाई गर्ने। ल ए को भेल्यु आयो 3.5। ल 3.5 इन्टु 1300 गर्दाखेरि यसको भेल्यु आयो 4550। ल यसको पनि सेम हो नि त, यहाँ पनि स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड, यसको रेट जति आयो त्यसको रेट पनि त्यति आउँछ। ल 3.5 र यसले मल्टिप्लाई गर्ने, समयकोले यहाँ सेम भइरहेछ। ल 4550। अब यहाँनिर हाम्रो ल ए को भेल्यु, सरी यहाँनिर हाम्रो ए भनेको एक्चुअल, यो क्वान्टिटी चाहिँ एक्चुअलको राखिदिनुहोस् है भनेको, यो राख्नु भनेको। ल 200 क्वान्टिटी अनि 380 क्वान्टिटी अनि 720, तर रेट चाहिँ स्ट्यान्डर्डकै राख्नु है, पुरानै रेट राख्नु 5 4 3। यसको किन नगरेको भन्दा सिमिलर भएको कारणले, सेम भएको कारणले नगरेको। यहाँ 200 पिस, एउटा पिसलाई 500 प्लस 380, एउटा पिसलाई 4 प्लस यहाँ 720 इन्टु 3 डिभाइड बाई यो कति क्वान्टिटीको अमाउन्ट हो भन्दाखेरि 1300 पिसको। अब कति आयो माथि 200 इन्टु 5, यो माथि भयो 1000, अनि यो 380 इन्टु 4 गर्दा यो आयो प्लस 1520, अनि 720 इन्टु 3 गर्दा प्लस 2160। ल टोटल गर्दाखेरि 2160 प्लस 1520 प्लस 1000 गर्दाखेरि यो आयो हाम्रो 4680। ल डिभाइड बाई कति क्वान्टिटी भनेको 1300 है। यसले यसलाई यो काट्यो यो है, यसलाई डाइरेक्ट गर्दा पनि हुन्छ, यो अमाउन्ट डाइरेक्ट राख्दा पनि हुन्छ, अथवा यसले यसलाई डिभाइड गरेर एउटा सर्टेन के रेट आउँछ त्यो रेटले गरिनु हुन्छ। ल डिभाइड बाई 1300 गर्दाखेरि यसको रेट 3.6 आउँदो रहेछ। ल भेल्यु आयो 4680। ल यसको चाहिँ दुइटै एक्चुअलको राख्नुहोस् भनेको छ। ल क्वान्टिटी पनि एक्चुअलको, एक्चुअल क्वान्टिटी छ 200, अर्को छ 380 युनिट्स र अर्को छ हाम्रो 720। रेट पनि त्यसैको राख्नुहोस् भनेको छ, त्यसको रेट छ 5.5 अनि यसको रेट 43.5। ल अब हामी डाइरेक्ट गर्छौँ। ल 200 इन्टु 5.5 गर्दा यसको भेल्यु आयो 1100 प्लस यो 380 इन्टु एउटाको रेट 4 गर्दाखेरि यसको भेल्यु आयो 1520 प्लस 720। यो क्यालकुलेटरमा डाइरेक्ट नआउने भएको भएर यसरी गरेको है। ल 2520 डिभाइड बाई कति पिस भन्दा 1300। यो 1300 भनेको यो सबै जोडेर यो क्वान्टिटी जोडेको है। यो यता पनि 1300, यता पनि 1300 काट्यो होइन। अब यो माथिको मात्र 1100 प्लस 15 20, 1100 प्लस 15 20 प्लस 25 20 गर्दाखेरि यसको भेल्यु आयो 5140। ल डिभाइड बाई 13 गर्दाखेरि यसको रेट पनि राखिदिउँ। ल 3.9538। ल सबैको भेल्यु, ए को भेल्यु नै आयो। यो ए को भेल्यु उता लेखेको छ ए, यो बी को भेल्यु, यो सी को भेल्यु, यो डी को भेल्यु। क्वेसनले यो सेम भएको कारणले हामीलाई ए को सोधेको छैन, त्यही पनि गर्छौँ हामी। र यसको वर्किङ नोट पनि भइसक्यो। हामीलाई सोधेको यो होइन, हामीलाई सहज बनाउनको लागि हामीले टेबल युज गऱ्यौँ। अब क्यालकुलेसन अफ मटेरियल भेरिएन्स, मटेरियलमा कति चेन्ज आयो त, कस्तो चेन्जेस आइरहेछ, पोजिटिभ चेन्ज आइरहेछ या नेगेटिभ चेन्ज आइरहेछ। ल क्वेसनले मटेरियल भेरिएन्स फर्स्टको सोधेको थिएन, त्यही पनि गरौँ, समय लाग्ने होइन, सर्टमा गर्न आउँछ नि, त्यो पनि तपाईँले आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। ल मैले यसलाई सियुपी कप भन्न सम्झिनु भनेको थियो, अनि माई यो सोधेको छैन, यो तपाईँले नगर्दा नि भयो। ल हामीले पहिला एबाट बी गर्थ्यौँ, यसको फर्मुला आउँथ्यो, यो सोधेको छैन, नगर्दा नि भयो। ल बीबाट सी, अर्को बी माइनस सी, सीबाट डी घटाउने, ल सी माइनस डी, तिनवटा फर्मुला भयो, यो सोधेको थिएन। अब एबाट बी घट्यो, एबाट जे जे घटाउनु बाँकी छ त्यो, एबाट एउटा सी घटाउनु बाँकी छ, ए माइनस सी घटाउनु बाँकी छ, अर्को एबाट डी, ल ए माइनस डी। ल यो नसोधेको भएर त्यसलाई हामीले प्रायोरिटी दिएनौँ है त। यो बीको भेल्यु छ, यहाँ बीको भेल्यु छ 4550 र सीको भेल्यु एबाट बीबाट सी घटाउनेको 4680, प्लस आयो भने फेभरेबल, माइनस आयो भने अनफेभरेबल। सीको भेल्यु छ 4680, डीको भेल्यु छ 5140, ए को भेल्यु छ 4550, सीको भेल्यु छ 4680, यहाँनिर ए को भेल्यु छ 4550 र डीको भेल्यु छ 5140। ल प्लस आयो भने फेभरेबल, संस्थालाई राम्रो भइरहेछ, माइनस आयो भने अनफेभरेबल। 4550 माइनस 4680 गर्दाखेरि यसको भेल्यु आयो माइनस 130, अनफेभरेबल, संस्थाको पक्षमा राम्रो भएन, मटेरियल चेन्ज गरेको कारणले, मटेरियल मार्केटमा पाउने रेटको कारणले गर्दा, आफूले युज गरेको कारणले गर्दाखेरि कति युज गर्ने भनेको थियो, रियालिटीमा कति युज गर्यो, त्यसले कस्तो असर गर्यो भन्ने कुरा सिक्न खोजेको यसबाट। 130, यो भनेको अनसफिसियन्ट, 4550 माइनस 5140 गर्दा यसको भेल्यु आयो माइनस 590। ल त सबैलाई असर गरेछ है। प्लस आयो भने यसले राम्रो गर्यो, माइनस आयो भने यसले खासै प्रभाव पार्न सकेको छैन। यो हामीलाई सोधेको छ 2067। मलाई आशा छ यहाँबाट तपाईँले चाहिँ फुल मार्क्स 10 मार्क्स आए पनि 10 मार्क्स लिन सक्नुहुन्छ, 5 मार्क्स आए पनि 5 मार्क्स लिन सक्नुहुन्छ। यसले चाहिँ एउटा पास गर्नको लागि बिबिएस सेकेन्ड इयरमा धेरै हेल्प गर्छ है। अब यो समयको लागि साथ दिनुभयो, धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु होला है त।